नमस्ते। इन्डियनहरूको नेपाल भ्रमणको जुन रफ्तार देखा परेको छ, यसले मात्रै पनि सङ्केत गर्छ इन्डियनहरू ठुलो अप्ठ्यारोमा फसिसकेका छन्। यो 3 हप्ता यता 4 जना धेरै महत्त्वपूर्ण इन्डियनको सत्तावृत्तका धेरै महत्त्वपूर्ण मान्छेहरू आए, भित्रभित्र यस्ता धेरै आएका छन्, जस्तो विजय चौथाईवालीदेखि लिएर अरू दुईजना बीजेपीको नेताहरू आए र यसपछि अहिले श्याम शरण पनि काठमाडौँमा छन्। श्याम शरण भनेको 12 बुँदेका जनक, 12 बुँदेका मूल योजनाकार, माओवादीका अनन्य मित्र र उनकै भाषामा भन्ने हो भने नेपालमा यो लोकतन्त्र गणतन्त्र ल्याइदिने इन्डिया हो, त्यसकारण हामी नेपालको लोकतन्त्रका स्टेक होल्डर अथवा साझेदार हौँ भनेर नेपालसँग बार्गेनिङ गर्ने विभिन्न मुद्दामा, जस्तो चीनलाई निकाल, बिआरएबाट अलग हौ, जन्मको आधारको नागरिकतालाई वंशजमा बदल, जन्मको आधारमा हाम्रा मान्छेलाई नागरिकता देऊ आदि इत्यादि गर्ने व्यक्ति, मुख्य व्यक्ति अथवा चाहिँ भनौँ खास गरिकन माओवादीका मानस पिता श्याम शरण पनि अहिले काठमाडौँमा छन्। अब यो इन्डियनहरूको यो दौडाको अलिकति भित्री पाटोको विषयमा अलिकति मैले चिरफार गर्न खोजिरहेको छु। यति बेला स्थिति कस्तो छ भन्छ भने दुईटा तस्बिर देखिन्छन् यिनको निम्ति साह्रै प्रतिकूल। एउटा 12 बुँदे समझदारी गर्ने बेला जुन ब्लक थियो, नेपाल विरोधी साम्राज्यवादी ब्लक, त्यो इन्डो पश्चिमा ब्लक थियो। इन्डियाको पहलमा र पश्चिमाहरूको समर्थनमा 12 बुँदे समझदारी गराइएको थियो। यिनले आफ्ना तर्फबाट राखेका केही एजेन्डाहरूलाई अगाडि बढ्ने त्यहाँ सहमति भएको थियो, जो त्यहाँ लेखिएको थिएन। जस्तो राजा फाल्ने, जन्मको आधारको नागरिकता बनाउने, यो इन्डियनहरूको चाहिँ तपाईँको शर्त थियो। यिनी भाडाका अपराधी गिरोहहरूलाई सत्तामा ल्याइसकेपछि यिनले गर्नुपर्ने काममा विशेष गरिकन अरू थुप्रै कुराहरूमध्ये आधारभूत कुरा मात्रै गर्दैछु मैले, अनि सङ्घीयता र धर्मनिरपेक्षता पश्चिमाहरूको एजेन्डा थियो। यो चारवटा एजेन्डामा सहमतिपछि यिनीहरू 12 बुँदे गराउन राजी भएका थिए दिल्लीमा र पहल गरेको थियो इन्डियाले। त्यसको एउटा मुख्य खलपात्र हो श्याम शरण। त्यो गराउने मध्येको मुख्य चाहिँ तपाईँको खलपात्र हो श्याम शरण। अब मैले भने चाहिँ जन्मको आधारको नागरिकता र राजा फाल्ने मुद्दा इन्डियनको माग थियो, प्रस्ताव थियो। अब त्यो चाहिँ धरापमा परेको स्थिति अहिले देखिन्छ। यहाँ एउटा ठुलो चिन्ता, जस्तो श्याम शरणहरू अथवा बीजेपीका नेताहरूको दौडधुपको पछाडिको एउटा कारण के देखिन्छ भन्छ भने उनले हस्तान्तरण गरेको बक्सिस तन्त्र ठुलो खतरामा पर्यो, अहिले जोखिममा पर्यो। यसलाई बचाउन नसक्ने हो भने नेपालमा हाम्रो लेगेसी रहन्न भन्ने छ उनीहरूको, हाम्रो लेगेसी रहन्न एउटा। र अहिले उनीहरू कहाँ डराइरहेछन् भन्छ भने मैले भने 12 बुँदे समझदारी गराउँदाखेरि जुन चाहिँ ब्लक थियो समीकरण इन्डो पश्चिमा, त्यो अहिले छिन्न भिन्न छ। इन्डियनहरूमा त्यहाँबाट आतङ्क सिर्जना भइरहेछ। एउटा त पश्चिमा ब्लक नै तपाईँको टुक्रिएको हालत छ, जस्तो युरोपियन युनियन र अमेरिका आजका दिनसम्म लडिरहेका छन् र युरोपियन युनियनलाई सदाको निम्ति चाहिँ किनारा लगाइदिने धुनमा अमेरिकनहरू हिँडिरहेका छन्। एक खालको लडाइँ छ। अब अमेरिका र युरोपको बिचमा पनि फाटो छ। अब अमेरिका र युरोपको बिचमा फाटो आएपछि अब यो इन्डियन दलाल कहाँ उभिने, यो त्यसै पनि अलपत्र पर्ने भयो। माने त्यो समीकरण नरहेपछि यो पनि एउटा किनारामा फ्याँकियो, कमजोर भयो, एक्लै भयो, एक त कमजोर भयो। त्यसमाथि अहिले नराम्रो झट्का यिनीहरूलाई चाहिँ पहलगाम घटनापछि पाकिस्तानसँगको युद्धमा भयो र इन्डियनले मानुन् नमानुन् सार्वजनिक रूपमा इन्डियनहरूले राम्रोसँग मार खाए र एक खालले भन्नु भन्छ भने मनोवैज्ञानिक वा चाहिँ प्राविधिक रूपमा पनि इन्डियनहरूले यो युद्ध चाहिँ तपाईँको हारे।
त्यसपछि उनको मनोबल सर्लक्कै टुटेको छ र यस्तो असर भएको छ नि अहिले इन्डिया केही पनि रहेनछ। अथवा चाहिँ अर्को एउटा मनोविज्ञान विश्वभरि दक्षिण एसियामा के पनि भन्छ भने पाकिस्तान अब तपसिलको विषय रहेन, इन्डियालाई टक्कर दिने शक्तिको रूपमा पाकिस्तान स्थापित भयो, उठ्यो। यो कसैले नचाहेर पनि तपाईँको स्वीकार गरिएको यथार्थता हो। पाकिस्तान उठ्यो र इन्डियाको निम्ति आजसम्म बहस, जस्तो इन्डियामा अहिले बहस के छ भन्छ भने आजसम्म इन्डियाको प्रतिस्पर्धी चीन भनेर चाहिँ चर्चा हुन्थ्यो, अब त्यो पाकिस्तान गएर टुङ्गियो। अब चीन त कहाँ हो कहाँ हो, पाकिस्तानसँग यहाँ हालत भएपछि इन्डियाको मुख्य प्रतिस्पर्धी त अब त पाकिस्तान भयो। यो पहलगाम घटनापछिको युद्धबाट देखिएको यथार्थता। अनि अब कसरी चीनलाई प्रतिस्पर्धी मान्नु? चीन त कता हो कता, तुलनै गर्न सकिँदैन। उसका मामुली फाइटर जेटले नै तह लगाइदिए भनेपछि चीनसँग त के छ के छ। उसका मामुली फाइटर जेट त्यो पनि पाकिस्तानलाई बेच्न सकिने गरी बेचेका होइन, तिनी पहिलो दर्जाका होइनन्। तिनी फाइटर जेटले नै इन्डियालाई तह लगाइदिए, राफालाई तह लगाइदिए भने अब चीन कहाँ हो कहाँ हो, तुलनै गर्न सकिँदैन। त्यस कारणले प्रतिस्पर्धी अब पाकिस्तान भयो भन्ने चाहिँ बहस इन्डियामा भइरहेछ अहिले। यो अवस्थामा इन्डियनहरू कस्तो सङ्कटमा परे अहिले भन्छ भने एक त नेपाल बाहेक चारैतिरबाट यिनीहरू घेराबन्दीमा परिसकेका थिए, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, भुटान छोडिकन। र उनले खुवाइपाई आएका पालेका अपराधीहरू पैसा दिएर सत्तामा पुर्याएर नेपाल विरुद्ध प्रयोग गरेका केही भाडाका अपराधी, यिनी सबै अपराधीहरू उनकै उत्पादन भएको कारणले नेपालभित्र यिनको मन पनि चलेको थियो अहिलेसम्म। लुट्ने, खाने, अलिकति जमिन मिच्ने, केही मान्छे मार्ने, हत्या हिंसा गर्ने, यो चलेको थियो। त पाकिस्तानको युद्धपछि अब यो पनि धरापमा पर्यो, यो पनि धरापमा पर्यो र ऊ चारैतिरबाट घेरियो, अब सबैतिरबाट घेरियो। घेरिसकेपछि यति बेला कस्तो छ भन्छ भने पाकिस्तानसँग युद्धपछि यसको पक्षमा एउटा देश पनि रहेन, जस्तो रुसै पनि बोलेन। यिनले सबभन्दा बढी गीत गाउँथे, रुससँग चाहिँ हाम्रो परम मित्रताका गीतहरू गाउँथे यिनीहरू, रुस पनि बोलेन। अब त्यो घटनापछि रुस आलोचक हुँदै गएको छ, रुसले इन्डियाको विरोध गर्न सुरु गरेको छ अहिले। विदेश मन्त्रीदेखि लिएर धेरै मान्छे बोलिरहेका छन्। अब रुस पनि नरहेपछि, आलोचनामा उत्रिसकेपछि इन्डियाको चाहिँ अर्को हो को त पश्चिमाहरू प्रयोग गर्ने मात्रै हुन्, प्रयोग गर्ने सिधाइदिने हुन् होइन। चीनलाई उनीहरू दुश्मन मान्छन्, रुस इन्डियाप्रति आलोक छ यिनी घटनाहरूमा, काश्मीरका घटनाहरूमा। त यस्तो अवस्थामा इन्डियनहरूमा एउटा त्राही त्राही ठुलो सुरु भएको छ। नेपालका भाडाका यिनै अपराधीहरू, उसले पालेका भाडाका अपराधीहरू पनि हातबाट फुत्के भने इन्डिया भू राजनीतिक रूपमा भूपरिवेष्टित देश बन्न पुग्छ। माने यसको वरिपरि कुनै छिमेकी हुँदैन, निकास कोही पनि हुँदैन। अब सबै देश, जम्मै देश, मलाई लाग्छ त्यो ठाउँमा भुटान पनि पुग्छ र यहाँका दलालभन्दा त भुटान धेरै माथि छ सोचमा। अब इन्डियाको कोही पनि नरहने भयो, त्यो नरहने भयो एउटा पार्ट हो। माने यसले के देखाएको भने विश्वको भूराजनीति र दक्षिण एसियाबाट इन्डिया एकदम अलगावमा परिसक्यो, अलग थलग नै भइसक्यो। अब यो भयो भने जस्तो नेपालभित्रका जे प्यादा छन्, भाडाका प्यादाहरू, यिनी प्यादाहरू पनि उही शक्तिको भक्ति भने जस्तो दलाल न हो। दलाल त जसको शक्ति हुन्छ उसकै दलाली गर्ने हो। अब शक्ति नै सकिसकेको मान्छेको दलालले त किन दलाली गर्छ? त यिनीहरू पनि फुत्किने स्थिति आयो। जस्तो इन्डियनहरूको एउटा दुर्भाग्य के छ भन्छ भने यिनीहरू आफ्नो कुटनीतिमा सधैँ सधैँभरि असफल मान्छे हुन्, विशेष गरेर दक्षिण एसियामा। अनि विश्वमा त यिनको कुटनीति कहाँ के छ र खास विश्वव्यापी अर्थ र महत्त्व चर्चा राख्ने यिनको विश्व कुटनीति त केही पनि छैन। दक्षिण एसियामा पनि यिनीहरू असफलै हुन्। होला अरू देशलाई समस्याग्रस्त बनाए, पीडामा पारे, सताए, यातना दिए, तर आफ्नो मिसनमा यिनीहरू सफल हुन सकेनन्। जति अपराध गरे नि त्यो मिसनमा यिनीहरू सफल हुन सकेनन्। जस्तो म एउटा उदाहरण दिउँ, श्रीलङ्कालाई यिनीहरूले 30 वर्ष गृहयुद्धको आगोमा हाले। यहाँबाट इन्डियाबाट पठाएका तामिलहरूलाई नागरिकता दिलाउनुको निम्ति जयवर्धने बन्दरानायके सबैलाई दबाब दिए, धम्की दिए अनि तिनको सेना बनाइदिए, एलटिटी लिट्टे र उत्तर पूर्वी श्रीलङ्का टुक्र्याउने अपराधमा यिनी सामेल भए। तराईमा पनि हाम्रो यहाँ तराई टुक्र्याउने मिसन सुरु गरे। 63 पछि एक मधेस प्रदेश भनेर त्यो मिसनलाई अर्को रूपमा अगाडि बढाउन खोजे यिनी बिहारीहरू प्रयोग गरेर। र अब जस्तो पूर्वी र पश्चिमी पाकिस्तान टुक्र्यायो 71मा, बङ्गलादेश टुक्र्याए, फिजीलाई त्यही हालतमा पुर्याए। तर नतिजा अनौठो के भयो भन्छ भने जहाँ जहाँ यिनी खेले नि अथवा जहाँ जुन शक्ति यिनले स्थापित गरे ती शक्तिहरू पछाडि सबै पश्चिमाहरूले किनिदिएका छन्। र जुन देशका विरुद्धमा इन्डियनहरूले कुनै शक्ति स्थापित गरे ती शक्ति अन्ततोगत्वा इन्डियासँग भिड्न आइपुगेका छन्। जस्तो तामिलको त्यही देखियो, अन्तिममा इन्डियन सेनासँग लड्यो, त्यही कारणले राजीवको मृत्यु भयो, राजीव गान्धीको मृत्यु भयो, तामिललाई सबै किनिदिए। अब बङ्गलादेश पनि त्यही भयो होइन, बङ्गलादेश र पाकिस्तान छुट्याए, अहिले आउँदाखेरि त्यही बङ्गलादेश यिनको निम्ति गलपासो बन्न पुग्यो। मालदिप्स त्यही हो, श्रीलङ्का त्यही हो। कुनै बेला अत्यन्तै राम्रो सम्बन्ध भएका भन्ने देशहरू हुन्, तर अब सबै दुश्मन देशको रूपमा परिचित छन्। अब त्यही समस्या नेपालभित्र आउने डरले आतङ्कित छन् इन्डियनहरू। यो दौडधुपको एउटा कारण। जस्तो नेपालका पनि उनले के बुझ्छन् त यिनी दलाल पनि त्यो खुवाउँदासम्म खाँदासम्म पो मालिक मानेको छ त। अब त्यो मालिकको हैसियतै रहेन भने त अर्को मालिक फेर्छ उसले। हैसियत सकिसकेको मान्छेको पछि त लाग्दैन दलाल। त्यसकारणले अब यिनीहरू पनि अब हाम्रो हातबाट जान्छन् भने ठुलो आक्रान्त छ। यिनलाई के छ भन्छ भने माने यिनले नेपालमा लादेका दुईटा मुद्दा, जस्तो जन्मको आधारको नागरिकता र गणतन्त्र, यो दुईटा चिज गयो भने त यिनको त सबै गयो अब। त्यसकारणले यसलाई कसरी बचाउने भन्ने दौडधुप छ यहाँ। यो दुईटा चिजलाई कसरी बचाउने भन्ने दौडधुप छ। जुन बेला राजावादी अथवा राज संस्था पुनर्स्थापनको आन्दोलन चर्किरहेको छ र जनमत त्यसको पक्षमा बढिरहेको छ र यिनको दिमाग विक्षिप्त हुँदै गएको छ इन्डियनहरूको। अनि यो पाकिस्तानको घटनापछि अर्को के भयो भन्छ भने यिनको नियत, इन्डियनहरूको नियत हेरेर पाकिस्तानसँगको युद्धमा यिनको नियत संसारले हेरेको छ र सायद चेतावनीकै एउटा भाषा हो यो। पहलगाम घटनापछि चीनले थुप्रै ठाउँहरूको नाम बदलिदिएको छ अरुणाचल प्रदेशमा। त्यो पहिले तिब्बतकै भाग हो, त्यो ब्रिटिसहरूले खोसेर त्यो जो चाहिँ चीनले नमानेको सीमारेखा छ त्यो कोर्नुभन्दा अगाडि तिब्बतकै एउटा भाग हो, इन्डियाको होइन। इन्डिया त त्यहाँसम्म कहिले पनि थिएन र चिनियाहरूले मान्यता दिएका छैनन्। यो दक्षिण तिब्बत भन्छन् अरुणाचल प्रदेशलाई। र चीनले केही वर्ष यता त्यहाँ भएका इन्डियनहरूले राखेका सबै नामहरू बदल्दै गएको छ। अस्ति यो पाकिस्तान र चाहिँ इन्डियाको युद्धपछि चीनले 35वटा ठाउँको नाम परिवर्तन गरेको छ र तिब्बती भाषामा नाम राखेको छ। यो एउटा सङ्केत हो भन्ने लाग्छ मलाई। इन्डियनमाथि चेतावनी, चिनिया चेतावनी पनि बढ्दै गएको छ, निकै बढिसकेको छ। यो चाहिँ पाकिस्तानसँगको युद्धपछि इन्डिया कसरी पश्चिमाहरूको हातबाट प्रयोग हुन्छ भन्ने कुरा त आज होइन, मान्छेले वर्षौँदेखि देख्दै आएका छन्। तर पछिल्लो कालमा जो अस्वाभाविक हमला भयो नि इन्डियाको पाकिस्तानमाथि, त्यसपछि अरू देशहरू पनि धेरै सतर्क भइसकेको देखिन्छ। अब दक्षिण एसियाको मैले कस्तो बुझ्छु भन्छ भने, जस्तो इन्डियनहरूलाई अर्को आपत कहाँ आइपरेको छ भन्छ भने, जस्तो अमेरिकनहरूकै कुरा गरौँ, युरोपियनहरूकै कुरा गरौँ, जस्तो नजिकमा चीन छ अथवा भोलि रुसको प्रभाव पनि बढ्ला। यो शक्ति राष्ट्रहरू बिचमा के हुन्छ भन्छ भने कुनै पनि ठाउँमा आफ्ना आफ्ना हितलाई लिएर यिनका बिचमा भित्रभित्र छलफल पनि हुन्छ, एउटा सहमति पनि हुन्छ। र जस्तो अहिले अमेरिकामा एउटा बहस चलिरहेको, त्यो पनि रिपब्लिकनलाई समर्थन गर्ने थिङ्क ट्याङ्क भनिने व्यक्तिहरूबाट एउटा बहस सुरु भएको छ र त्यो बहस अर्जेन्टिनाको राष्ट्रपति मिलेईले पनि उठाएका छन्। त्यो बहस के हुन्छ भने अब संसारमा तीनवटा सुपर पावर हुन्छन् र तिनका तीनवटा प्रभाव क्षेत्र हुन्छन्। यो ट्रम्पको कित्ता नजिक रहेका थिङ्क ट्याङ्क बौद्धिकहरू, नीति निर्माताहरूले उठाएको मुद्दा हो यो बहसमा। मैले भने सायद त्यो अर्जेन्टिनाका राष्ट्रपतिलाई पनि त्यो बोल्न लगाइयो, उनी पनि ट्रम्पको निकै नजिकका मान्छेहरू। अब अमेरिकन बहस अहिले के छ भन्छ भने जस्तो पश्चिमी गोलार्ध अमेरिकन प्रभाव अन्तर्गत राख्ने र रहन्छ, जस्तो दुईटा अमेरिका, विशेष गरिकन दुईटा अमेरिका, उत्तर र दक्षिण अमेरिका, अनि युरोप रुसको प्रभाव अन्तर्गत रहनुपर्छ, रहन्छ, बिस्तारै त्यही बाटोमा जान्छ। र प्यासिफिक क्षेत्र जो प्रशान्त क्षेत्र हो त्यो चीनको प्रभाव अन्तर्गत। अब यो तीन शक्तिभन्दा चौथो शक्ति शक्ति राष्ट्रको रूपमा अब चाहिँ रहन्न भन्ने एउटा बहस चलिरहेको छ अहिले। अब त्यो कोणबाट एउटा के हुन्छ, मैले भने नि कुनै पनि देशभित्र आफ्नो हित उनीहरू जो हुन्छ नि टक्राइरहेको हित, त्यो टक्राइरहेको हितका बिचमा यिनीहरूभित्र सौदाबाजी पनि हुन्छ, एउटा सहमति हुन्छ। ल तैँले मेरो हित यो चाहिँ हानि गर्न नपाउने, मैले तेरो यो हित चाहिँ हानि गर्न नपाउने। यो कोणबाट अहिले यो दक्षिण एसिया र सिङ्गो प्रशान्त क्षेत्रमा जस्तो भन्नु चीन एउटा महाशक्तिको रूपमा अगाडि आयो, त्यसकारणले अमेरिकनहरूले पनि यहाँभित्र आफ्नो केही स्वार्थ यदि जीवित राख्ने हो भने त्यो सौदाबाजी त चीनसँगै गर्नु पर्यो। अब त्यो सजिलै बुझ्न सकिने कुरो, इन्डियनसँग सौदाबाजी गरेर त यहाँ केही पनि हुँदैन। इन्डियनसँग सौदाबाजी गरेर यो क्षेत्रमा अमेरिकाको स्वार्थ पूर्ति त हुँदैन, प्रभाव त चीनको छ सिङ्गो क्षेत्रभरि। जस्तो युरोपमा गरे नि ट्रम्पले, युरोपमा जस्तो युक्रेनको मामिलामा सौदाबाजी त पुटिनसँग गरे, अरूसँग त उनले गरेन। जस्तो इयुसँग मिलेर पुटिनसँग सौदाबाजी गर्ने बाटोमा उनी लागेनन्, पुटिनसँग मिलेर युरोपसँग सौदाबाजी गर्ने बाटोमा लागे। किन उनी के भन्छन् भन्छ भने युरोप चाहिँ तपाईँको रुसले नै म्यानेज गर्छ, अरूबाट सम्भव छैन। त्यसकारणले युरोपको मूल मुख्य फ्याक्टर खेलाडी जब रसिया हो भने हैन, हामी जे हो त्यहाँ किन नजाने, त ट्रम्पहरूको त्यो छ। त्यसै गरी यहाँ पनि के भइरहेछ अहिले भन्छ भने यद्यपि योभन्दा अगाडि पश्चिमाहरू यो क्षेत्रमा खेल्नको निम्ति दक्षिण एसियामा खेल्न इन्डिया नै प्रयोग गरेका हुन्, इन्डिया माध्यमबाटै आएका हुन्, उनी टाढा थिए, उनी सिधै यहाँ भूमिका खेल्न सम्भव थिएन। जस्तो नेपालभित्रै पनि इन्डियालाई माध्यम बनाएर उनीहरू आए, तर अब स्थिति उल्टियो। अब स्थिति कसरी उल्टियो भन्छ भने इन्डियाले पाकिस्तानसँगै नसक्ने स्थिति आयो। अब इन्डिया यो क्षेत्रको मुख्य खेलाडी बन्ने त कुरै छाडौँ, पाकिस्तानको प्रतिस्पर्धीमा गएर खुम्चिसकेपछि अब समग्र यो क्षेत्रमा आफ्नो हित कायम राख्न अब सौदाबाजी गर्ने कोसँग त भन्दाखेरि चीनसँग। त्यस कारणले भू राजनीतिक रूपमा इन्डियाको महत्त्व धेरै कमजोर भइसकेको छ। अब अझ यो पाकिस्तानसँगको युद्धपछि त ह्वात्तै घट्यो, त्यो देखिने गरी ह्वात्तै चाहिँ तपाईँको घट्यो। यसबाट इन्डियनहरू विक्षिप्त भएको छन् जो अहिले देखे पाकिस्तान युद्धमा। उनले के देखे भन्छ भने अमेरिकाले पनि प्रयोग मात्रै गर्यो, साथ त दिएन। उनको एउटा बहस छ, हामीसँग 140 अर्ब बराबरको व्यापार हुन्छ, पाकिस्तानसँग अमेरिकाको व्यापार जम्मा 10 अर्ब डलर छ, तर दुईटा देश हाम्रो निम्ति बराबर हुन् भन्छ ट्रम्पले। र जेडी भान्सले के भन्छ उपराष्ट्रपतिले, पाकिस्तान र चाहिँ तपाईँको इन्डियाको लडाइँ हाम्रो बिजनेसको मामिला होइन, हाम्रो बिजनेसको मुद्दा होइन, अथवा हामीले सम्हाल्नुपर्ने मुद्दा होइन भनेर उपराष्ट्रपति बोल्छ। भनेपछि यी अमेरिकनहरूले कौडीको चाहिँ महत्त्व दिएनन्, कौडीको महत्त्व यिनलाई दिएनन्। यो सबै यिनले झेले देखे। अब पश्चिमाहरू पनि जस्तो युरोपियन होस् कि अमेरिकन हुन्, यदि सौदाबाजीबाट आफ्नो कुनै हित स्वार्थ कायम राख्नु छ भने त्यो गर्ने चिनैसँग हो उनीहरू। इन्डियासँग सौदाबाजी गरेर यहाँ काहीँ प्रभाव पर्दैन। एउटा अर्को चाहिँ पाकिस्तानसँगको युद्धपछि यिनको मनोबल सडक्कै टुट्यो। अब इन्डिया कागजी बाघ हो भने पर्यो र संसारभरि एउटा के मान्यता स्थापित भयो भने सैन्य क्षेत्रमा चाहिँ पाकिस्तान जबरजस्त देश हो, त्यसमा पनि पाकिस्तानको वायुसेनासँग लड्ने सामर्थ्य इन्डियाको छैन, यो चाहिँ स्थापित भयो अहिले। त्यसकारण यिनीहरू एकदमै भयभीत छन् अहिले। मैले भने सबै देश गुमे दक्षिण एसियामा, नेपाल कसरी जोगाउने? नेपाल जोगाउने भनेको के हुन्छ भने यिनका प्यादा जोगाउने, अनि मात्रै प्यादालाई बक्सिस दिएको तन्त्र जोगिने हो। जस्तो गणतन्त्र, लोकतन्त्र अथवा चाहिँ जन्मका आधार नागरिकता जति इन्डियनले थोपरेको छ त्यो जोगाउनुको निम्ति त भाडाका अपराधीहरू जोगिनु पर्यो। त्यसकारणले यो सबै मिसन भनेको खास गरिकन प्यादाका के अरे भाडाका अपराधीहरूभित्र पनि विशेष गरिकन यो माओवादी बचाउने मिसन हो। यो केबी राजनको के अरे चाहिँ यो श्यामशरणको जो भ्रमण छ नि, माओवादी नामका प्यादाहरू किन यिनलाई सञ्चालन गर्ने मान्छेहरू यिनै हुन्। यिनी जोगिए अब यो चिज जोगिन्छ यहाँ भएको, र यो भएको चिज जोगियो भने इन्डियाको अलिकति लेगेसी जोगिन्छ, यो गयो भने इन्डियाको सबै गयो। यो ठुलो आतङ्क अहिले इन्डियनहरूमा भएको हुनाले आरएसएसका मान्छेदेखि लिएर श्याम शरणसम्म एक ढिक्का भएर नेपालमा मिसन आएका छन्। त मिसनभित्र सबैको एक ढिक्का हो, किन उनले त इन्डिया हेर्ने कुरा आयो, त्यहाँ त बीजेपी अथवा चाहिँ साउथ ब्लक अथवा र भनेर त उनीहरू जाँदैनन्, आफ्नो राष्ट्रिय हितको कुरा आएर त इन्डियाको कुरा आउँछ त्यहाँ। तर इन्डियालाई दक्षिण एसियामा बचाउन, यो घेराबन्दीबाट बचाउन नेपालमा उनीहरूको अलिकति जे चाहिँ चिज बाँकी छ अवशेष, यसलाई बचाउन जरुरी भयो। त्यसकारणले तारन्तार उनको भ्रमण छ। बीजेपी र श्याम शरण, राकेश सुद, रञ्जित रे टाइपका मान्छेहरू जो चाहिँ हिजो र साउथ ब्लकको कित्ता थियो र त्यो अर्को चाहिँ आज जो आरएसएसको कित्ता छ, इन्डियालाई कसरी बचाउने भन्ने मुद्दामा यिनीहरू एक ठाउँमा छन्। त्यसको निम्ति 62 सालमा जो बीजारोपण गरेका थिए त्यो 20 वृक्षलाई काटिनबाट बचाउने, बस यति हो। त्यो रुख काटिनबाट कसरी बचाउने, यो मिसनमा चाहिँ तपाईँको श्याम शरणहरू अहिले चाहिँ तपाईँको निकै सक्रिय भइरहेको देखिन्छ। अब इन्डियनहरूको एउटा चरित्र तर जे उनले सोचिरहेका छन्, अब यसमा उनीहरू सफल हुने मैले देख्दैन। किनभने इन्डियन नीति के हुन्छ भने चीन र मुस्लिमको विरोध नम्बर 1, यिनका सिद्धान्तका मूल आधार। चीन एन्टी चाइनिज, एन्टी पाकिस्तानी, अझ बीजेपीको एन्टी मुस्लिम, एउटा कुरा यिनको। दोस्रो रुसको समर्थन, देखावटी नै सही रुसको समर्थन, पश्चिमाहरूको दलाली मूल पाटो, दलाली चाहिँ पश्चिमाहरूको। त यो चाहिँ तपाईँको यो पेन्डुलम अथवा यो दोगला नीतिमा यिनीहरू कति दिन कहाँसम्म जान्छन्। दलाली पश्चिमाहरूको, मित्रता रुससँग, रुससँग मित्रता, चीनसँग दुश्मनी, त्यसको के अर्थ, त्यसको कुनै पनि अर्थ निस्किन्न। रुससँग मित्रता, चीनसँग दुश्मनी, त्यसको कुनै अर्थ निस्कन्न। किनभने चीनसँग दुश्मनी सम्बन्ध राख्ने देशसँग चाहिँ रुसले मित्रता राख्छ हैन। तर यस्तो कल्पना पनि यिनी यसमा पनि यिनी दोगला हुन्, यिनीसँग केही पनि छैन, त्यो एउटा रणनीतिक सोच पनि छैन। हामी कहाँ उल्झेका छौँ, कहाँ फँसेका छौँ त्यो बुझेर पनि बुझ्न चाहन्नन्, किन त्यो नियति हो, त्यो गुलामहरूको नियति हो। बुझेर पनि उसले बुझेको अभिनय गर्न सक्दैन, ऊ बाध्य हुन्छ। नबुझेको जस्तो गर्न चाहिँ तपाईँको बाध्य हुन्छ। यो विरोधाभासमा जो इन्डियनहरू फसिरहेछन् नि, त्यसले गर्दाखेरि उनीहरूमा झन्पछि झन् आतङ्क बढ्दै गएको छ। र यो हाम्रो निम्ति एकदमै सकारात्मक कुरा हो, दक्षिण एसियाका सबै देशहरूको निम्ति एकदमै सकारात्मक कुरा हो। म यसलाई यहाँ टुङ्ग्याएँ, किन इन्डियन साम्राज्यवाद हो, हामीले राम्रोसँग बुझौँ, इन्डिया साम्राज्यवादी शक्ति हो क्षेत्रीय स्तरमा। त्यसकारणले साम्राज्यवादको अन्त्य नभइकन त्यसबाट प्रताडित नव औपनिवेशिक देशहरू कहिले पनि उँभो लाग्दैन। नेपाल यस्तो हुनुको कारण त्यही हो, इन्डिया हो, अरू कोही पनि होइन। यदि पश्चिमाहरू हुन् भन्ने हो भने त्यसलाई बोकेर ल्याउनु त इन्डियै हो, माध्यम त इन्डियै हो। पश्चिमा त उडेर आएको त होइन, जहाजबाट आएको त होइन, इन्डियन भूमिबाटै आएको छ। र त्यो एन्टी चाइनिज जो इन्डियन कुण्ठा हो नि, त्यो कुण्ठाले पश्चिमा बोकेर ल्याएको छ र त्यो बोकेर ल्याएको पश्चिमा उसको निम्ति अब काल बन्दैछ, किन पश्चिमाहरूको त्यो परिचित रणनीति हो, use and throw, divide and rule पश्चिमाहरूको नीति हो। त्यसको शिकार आज हुँदैछ चिनको रिसको कारणले। अब म यसलाई यही अन्त गरेर म अलिकति कहाँ जान्छु भन्छ भने, जस्तो यो पाकिस्तान र इन्डियाका बिचको युद्धका बिचमा केही मान्छेका प्रतिक्रियाहरू देखेँ, जस्तो पाकिस्तान विरुद्धमा देखिए। के कारणले? पाकिस्तान मुस्लिम देश भएको कारणले। अनि इन्डियाप्रति सहानुभूति किन? हिन्दू देश भएको कारणले। अब यस्तो धारणा राख्ने केही मान्छे छन् जसले धर्म संस्कृतिको सापेक्षता अथवा त्यसको आफ्नोपन हुन्छ भनी पनि बुझ्दैनन् र विश्वको समग्र भूराजनीतिक ध्रुवीकरण पनि बुझ्दैनन्। त्यो एउटा नबुझ्ने तबकाहरूको एउटा मत हुनसक्छ, सानो मत। तर अर्को यो युद्धमा इन्डियाको समर्थन गरेर पाकिस्तानको निन्दा गर्ने जो एउटा मान्छे छन् त्यसको ठुलो सङ्ख्या बिल्कुलै आरएसएस र बीजेपीबाट पैसा खाने चाहिँ तपाईँको तलबीहरूको कित्ता छ, जसले नेपालमा मुस्लिमप्रति नफरत फैलाउन खोजिरहेको छ र साम्प्रदायिक द्वन्द्व गराउन खोजिरहेको छ इन्डियन रणनीतिमा। हैन, नेपालभित्र मुस्लिम हिन्दूको नाममा दङ्गा गराउन खोजिरहेको छ आरएसएसको रणनीतिमा। अब हामीले हेर्ने कसरी पहिले त्यहाँ जाउँ। पहिले मेरो कुरो के हो भन्छ भने, जो मान्छेले नबुझेर त्यो हिन्दू शब्द यहाँ पनि उच्चारण गर्छन्, इन्डियामा पनि उच्चारण गर्छन् भन्ने कोणबाट मात्रै हेरेर जसले चाहिँ यो बोलिरहेको छ उनले बुझ्नुपर्ने के हो भन्छ भने, सामीप्यता र दूरी भन्ने कुरा शब्दमा हुँदैन। हामी शब्दमा बहकिने होइन, त्यसको मर्ममा जानुपर्छ। जस्तो धर्म जहिले पनि स्वधर्म हुन्छ, स्वधर्म धर्म जहिले पनि मौलिक हुन्छ, धर्म संस्कृति मौलिकै हुन्छ। त्यो सबैसँग मिल्छ एउटै हुन्छ भने बिल्कुल झुट कुरा हो त्यो। हो, विश्वभरि त्यो फेसन छ, एउटै हुन्छ भन्छन् मैले, तर बिल्कुल एउटै हुँदैन। किन धार्मिक संस्कृति हुने त धर्म त होइन, धार्मिक संस्कृति हुन्। तर संस्कृति त्यो ठाउँ पछि मौलिक हुन्छ। मान्छे जुन ठाउँमा बसेको छ त्यहाँका परम्परा, चाडबाड, रीतिथितिदेखि लिएर जीवनभरिका सबै कर्महरूमा आफ्नो बन्छ, फरक बन्छ, एउटै हुँदैन। त्यसकारणले धार्मिक संस्कृति साझा हुँदैन, माने शब्द मिल्याभरमा साझा हुँदैन। जस्तो मुस्लिमहरूको पनि सबैको एउटै हुँदैन। हो, अल्लाहको नाम एउटै लिन्छन् होला उनीहरू, मोहम्मदको नाम। जस्तो क्रिस्चियनहरूले एउटैको नाम लिन्छन् होला, होइन, येशूको नाम लिन्छन्। तर उनको यदि त्यो सबै त्यसको सार कल्चर मिल्थ्यो भने, जस्तो रुस सधैँभरि पश्चिमाहरूको चाहिँ जन्मजात शत्रु किन भएर बसेको छ रुस सधैँभरि? सबैले येशू मान्छन्, बाहिर येशू येशू भन्छन्, तर रुस र पश्चिमाहरू किन कहिले पनि मिलेनन्? नेपोलियनसँगको युद्ध, स्विडेनसँगको युद्ध, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, त्यसपछिको वातावरण र युक्रेन द्वन्द्वसम्म आउँदा अमेरिका र पश्चिम युरोप भर्सेस रुस सधैँभरि दुश्मनी किन छ? त्यो कल्चर हो, कल्चर हो। त्यो चाहिँ येशू भनेको भरमा कल्चर एउटै हुँदैन, होइन। रुसीहरूको कल्चर स्लाभ कल्चर हो, स्लाभिक पूर्वी युरोपको कल्चर, पश्चिमी युरोप र अमेरिकाको होइन। दुश्मनी त्यहाँ छ, लडाइँ त्यहाँ छ। त हिन्दू एउटा शब्द मिल्यो भनेर इन्डियन कल्चर र नेपाली कल्चर एउटै हुँदैन। शब्द त सबै मिल्छन्, जस्तो लिपि मिलेपछि भाषा चाहिँ के अरे चाहिँ त्यसको जो ऊ हो नि तपाईँको लिपि मिलेपछि शब्दहरू धेरै मिल्छन्। शब्द मिलेको भरमा त्यसको मर्म मिल्दैन, अर्थ मिल्दैन। त्यस कारणले गर्दाखेरि एउटा मिल्दैन। अर्को मैले भने कुनै पनि ठाउँको आफ्नो मौलिकता हुन्छ, मान्छे कुनै निश्चित एउटा ठाउँमा बसेको हुन्छ र त्यो अनुसार आफ्नो संस्कृतिको विकास गरेको हुन्छ जो अर्को ठाउँसँग मिल्दैन। त्यसकारणले धार्मिक सांस्कृतिक कोणबाट इन्डिया र नेपाल एउटै हो भन्ने त्यो बुझाइ नै अत्यन्तै घातक छ। उही भयावह परमो धर्म के अरे चाहिँ ऊ भन्छ अरे परधर्म, परधर्म भयावह भन्छ नि, त्यो बाहिरबाट धर्म आयात गर्ने, अर्काको संस्कृतिलाई आफ्नो भन्ने, अर्काको धार्मिक संस्कृतिलाई आफ्नो भन्ने, त्यो जति भयावह भयानक कुरा के हो भने त्यसले सबै सिद्ध्याइन्छ। त हाम्रै शास्त्रमा पनि त्यही लेखेको छ, त्यो भयावह हुन्छ परधर्म, धर्म त स्वधर्म हुन्छ। त्यसकारणले यस्तो चिजमा अल्झिन हुँदैन। यदि इन्डियाको धार्मिक संस्कृति अथवा धार्मिक भावना र हाम्रो एउटै हुन्थ्यो भने उसको यो अपराध हुँदैन थियो।
इण्डियन साम्राज्यवादप्रति हामीले सहानुभूति राख्नु पर्ने कुनै पनि कोण छैन, न सभ्यता एउटै न संस्कृति एउटै। मैले यहाँलाई धेरै पटक भनेको छु र अहिले पनि दोहोऱ्याउँछु, हामीभन्दा धेरै नयाँ हुन् इन्डियनहरू। यो हिन्दू शब्दको पछि नेपाली लाग्नु छोड्नुपर्छ, हैन? शब्द खेलाएर केही पनि पाइँदैन। किन भन्छ भने इन्डियामा चाहिँ जुन बेलासम्म संसारको कुनै पनि भागमा जुन बेलासम्म फलामको चाहिँ खोजी भएन त्यो बेलासम्म मैदानी इलाका सबै जङ्गली इलाका हुन्, जङ्गली एरिया हो संसारभरि। समथर मैदानमा सबै जङ्गल थियो। त्यही भएर प्राचीन सभ्यताहरू सबै खोला किनार र पहाडी बेल्टमा हुनुको कारण के? समथर मैदान सबै जङ्गली थियो। फलाम पत्ता लागेपछि मात्रै, किन फलाम कठोर धातु हो, त्योभन्दा अगाडि तामाको युग थियो, काँसको युग थियो, दुवै नरम धातु, काठ काट्न सक्दैनथे। फलाम पत्ता लागिसकेपछि बल्ल जङ्गल फडानी सुरु भयो र समथर मैदानमा मानव बस्ती बस्न सुरु गरेको हो संसारभरि। यसका समय फरक फरक छन्, कहाँ कुन बेला पत्ता लाग्यो। तर इन्डियाको यो उत्तरी बेल्ट जो भन्छौँ नि हामीले अहिले मैदानी इलाका, उत्तर प्रदेश, दिल्ली, बिहार लगायतको जो क्षेत्र छ, यहाँ चाहिँ फलामको खोजी भएको केवल 37देखि 3800 वर्ष भएको छ। तपाईँहरू पुरातत्वशास्त्र राम्ररी अध्ययन गर्नुपर्छ। त्यसपछि सुरु भएको मानव बस्ती यो ठाउँमा 3800 वर्ष यताको बस्ती हो, यो पुरानो होइन। तपाईँ हामी कल्पना गरौँ कि वैदिक सभ्यता 3800 वर्ष यताको हो त, यताको हो त, त्यसपछिको हो यो, हैन? त्यो पनि सुरुमा त 200-300 वर्षसम्म त उनीहरू जहाँबाट आए एकदम प्रारम्भिक अवस्थामा हुँदा उनीहरू कुनै विकसित सभ्यता लिएर त इन्डियन त आएको होइन। जसलाई हिन्दू भने फारसीहरूले, सिन्धुको छेउमा बस्ने मान्छेहरू, उनी कुनै विकसित सभ्यता लिएर त आएको त होइन। उनीहरू एकदम प्रारम्भिक मान्छेको रूपमा आएका थिए। अझ फारसीहरूको भाषा व्याख्या मान्यो भने एकदम असभ्य गँवार मान्छेहरूको रूपमा उनीहरू यहाँ आएका थिए। त्यसकारणले वैदिक सभ्यता पुरानो हो र त्यसको क्षेत्र भनेको त्यो ग्रामीण सभ्यता हो। मैले भने 3800 वर्ष अगाडि मात्रै जब फलामको खोजी भएको हो र यो मैदानी इलाकामा मान्छे बस्न सुरु गरेको हो भने वैदिक सभ्यता त्योभन्दा पुरानो हो। त्यसैले त्यो सभ्यताको केन्द्र भनेकै गङ्गादेखि उत्तरको भूभाग हो, जसलाई शास्त्रले हिमवत खण्ड भन्छ, हिमालयको सेरोफेरो एरिया यहाँसम्म भनौँ न। त्यसकारण उनीभन्दा हामी धेरै पुराना हौँ सभ्यताको रूपमा, उनको धेरै पछि विकास भएको हो। तर एक थरी यहाँ आरएसएसको चाहिँ तलब खानेहरू हाम्रो सभ्यता स्वतन्त्र सभ्यता छैन, यो भारतीय सभ्यताकै अङ्ग हो भन्ने मान्छे पनि छन् यहाँ पैसा खाएर, त्यो पनि भन्छन्। तिनी मान्छेले के भन्नु पर्यो भन्छ भने वैदिक सभ्यता 36-37 वर्षभन्दा यताको सभ्यता हो भन्नु पर्यो। अब त्यहाँ जानु पर्यो। अब 36-37 वर्ष यताको सभ्यता हो भने त त्यो त पुरै प्रमाणिक हुनुपर्ने, सबै सारा चिज हुनुपर्ने। हामी त एउटा श्रुति परम्पराबाट मात्रै बुझ्छौँ वैदिक सभ्यताको कुरा, श्रुति परम्पराबाट, र केही चाहिँ तपाईँको वेदमा उल्लेख भएका कुराहरू हामी बुझ्छौँ। यस्ता धेरै चिजहरू छन् जुन चिजले चाहिँ इन्डियन धार्मिक संस्कृति र हाम्रो एउटै होइन भन्ने देखाउँछ। शब्दमा गयौँ भने हामी के गर्छौँ भन्छ भने हामी फस्छौँ। शब्दमा गयौँ र त्यसको मर्ममा, त्यसको भित्री अर्थमा हामी गएनौँ भने हामी चाहिँ फस्छौँ। त्यस कारणले गर्दाखेरि अहिले त्यसो एउटा अर्को चाहिँ हाम्रो कोण के हो त भन्छ भने, जस्तो हामीले त अब राजनीतिक कोणबाट हेर्दा हामी त आफ्नो राष्ट्रिय हित हेर्ने हो राजनीतिक कोणबाट, एउटा सांस्कृतिक कोणबाट त आफ्नो उत्पत्ति र पहिचानको कुरा निम्ति हामी को हौँ र इन्डियन को हौँ। र दोस्रो चाहिँ अब राष्ट्रिय स्वार्थको कोणबाट हेर्दाखेरि अब भूराजनीतिक कुरा गर्नु पर्यो। भूराजनीतिक कोणबाट, राष्ट्रिय हितको कोणबाट पाकिस्तानले हामीलाई के बिगारेको छ, उसलाई निन्दा गर्नुपर्ने कारण के? पाकिस्तानले नेपालको राष्ट्रिय हितमाथि हमला गरेको छ कि? पाकिस्तानले यहाँ आएर धर्मान्तरणको अभियान चलाएको छ कि? अथवा के गरेको छ? त इन्डियाले सब कुछ गरेको छ, इन्डियाले सबै चिज गरेको छ, केही पनि बाँकी रहेको छैन। हाम्रो जमिन लुट्ने, हाम्रा नागरिक देशभक्तहरू मार्ने देखि लिएर जस्तो म्याक्रो म्यानेजमेन्ट भन्छ नि दलालहरू, सबै काम अपराध केही पनि इन्डियाले बाँकी राखेको छैन। धम्काएर आफ्ना मान्छेलाई नागरिकता दिलाउनसम्म चाहिँ ऊ आइपुगेको छ। अनि आज के भन्छ उसले, बिआरआईबाट निस्क्यौ, चिनिया ठेकेदारले बनाएका विद्युत प्रोजेक्टको बिजुली हामी किन्दैनौँ, चिनलाई हातै हाल्न नदेऊ, पैसा लगाउनु देऊ, के व्यवहार गरिरहेछ? भुइँचालो गएको मौका छोपेर चाहिँ तपाईँको नाकाबन्दी लगायो। अनि कुन नैतिकताले, कुन मुखले इन्डिया पाकिस्तानको युद्धमा त पाकिस्तानको विरोध गरिरहेका छन् यहाँका मान्छेहरू। न राष्ट्रिय कोणबाट त्यसको तुक छ, न धार्मिक सांस्कृतिक कोणबाट त्यसको कुनै तुक छ, केही पनि छैन। त्यसकारणले यस्तै चिजले चाहिँ तपाईँको सिद्ध्याइदिन्छ मान्छेलाई, देशलाई सिद्ध्याउने यस्तै प्रवृत्तिहरू हुन् जो हामी युक्रेनमा देख्यौँ आज। समग्र राष्ट्रिय त्यो रुससँगको सम्बन्ध के हो त्यो नबुझ्ने गँवारहरू जो पश्चिमाहरूले प्रयोग गरे नि, जसको नतिजा रुसको समाप्ति, के अरे चाहिँ युक्रेनको समाप्ति भयो आज। त्यही ठाउँमा देश पुग्छ। त्यसकारणले इन्डिया यो क्षेत्र, हामी लगायतका क्षेत्रहरू स्वतन्त्रतापूर्वक यदि बाँच्ने र अगाडि बढ्ने हो भने इन्डिया कमजोर हुनैपर्छ। म इन्डिया छिन्नभिन्न हुनुपर्छ भन्ने म त्यो कामना त गर्दिनँ, तर इन्डियनहरू अखण्ड भारतको यो चाहिँ विषाक्त मानसिकतामा चाहे त्यो उनीहरूको हिमालयसम्मको उनको चाहिँ इलाकाको परिकल्पना होस् वा बीजेपीको आरएसएसको अखण्ड भारतको कुरा होस्, त्यसमा अगाडि बढिरहन्छन्, त्यही व्यवहार गर्छन् भने मैले भन्छु इन्डिया टुक्रिनै पर्छ, इन्डिया टुक्रिनै पर्छ। त्यो नटुक्रिकन दक्षिण एसियाका कुनै पनि देशहरू अब शान्त हुँदैनन् र हामीले पनि अब विशाल नेपालको एउटा अभियान अगाडि बढाउनु पर्ने स्थिति देखिन्छ। किन इन्डिया जति जति कमजोर हुँदै गएको छ नि, यो सम्भावना अब प्रबल हुँदै जान्छ, किन उनले पनि त्यही खेल खेले। त्यस कारणले त्यसको जवाब, त्यसलाई काउन्टर दिएर हामीले आफ्नो रक्षा हो भने पनि हामीले पनि विशाल नेपालकै मुद्दा लिएर अगाडि बढ्नुपर्छ। यस्तो अवस्थामा इन्डियाको पक्षमा जो वातावरण नबुझेर बनाउनु खोज्नेहरू एकचोटि बुझ्नु भन्छु मैले, उनले हामीमा भिन्नता के हो, त्यसले हामीमाथि गरेको के हो, पाकिस्तानले गरेको के हो, अर्काले गरेको के हो, राष्ट्रिय कोणबाट, राष्ट्रिय हितको कोणबाट, अर्को कुराबाट चाहिँ तपाईँको उनले वास्तविक रूपमा चाहिँ तपाईँको हामी को हौँ त, त्यही हो त। हिन्दू सभ्यता भनेको हामी इन्डियनकै एउटा पार्ट हो नेपाल, नेपाली सभ्यता इन्डियन सभ्यताको एउटा हागो हो, हिस्सा हो, त्यसको एउटा खण्ड हो, होइन। यो त शास्त्र इतिहासप्रति कौडीको ज्ञान नभएका मान्छेहरूको कुरा हो, यो कौडीको ज्ञान नभएका मान्छेहरू जसले शब्द सुन्दाखेरि उस्तै उस्तै शब्द सुनेर त्यही शब्दमा कुदिरहेको छ, इतिहास बुझ्दैन। यस्ता चिजबाट अलिकति मुक्त भएर हामीले हेऱ्यौँ इन्डियनहरू अहिले पनि के खेल खेलिरहेछन्, अहिले पनि आजका दिनसम्म पनि के खेल खेलिरहेछन् सबैलाई छर्लङ्ग थाहा छ। नेपाल विरुद्ध नेपाललाई अस्थिर बनाइराख्न, उँभो लाग्न दिन उनको खेल अहिले पनि जारी छ। हामी यसमा एकदमै सचेत भएर जान जरुरी छ र म त भन्छु दक्षिण एसिया अब शान्त हुने हो भने इन्डिया कमजोर हुनैपर्छ। ऊ साम्राज्यवादी देश हो, ऊ सच्चिँदैन। अब चिनसँग तिन जत्रो विशाल देशसँग त कुनै चाहिँ मालिकको इसारामा तपाईँको लड्ने मानसिकता बनाउँछ, ऊ पाकिस्तानसँग पटक पटक भिडिरहेछ भने अनि नेपाल जस्ता साना देशलाई राख्छ उसले बाँकी। श्रीलङ्कालाई झनै टुक्राइसक्यो, झन्डै टुक्राइसक्यो, श्रीलङ्का गइसक्यो, नेपालभन्दा सानो देश। यस्तो अपराधिक वृत्ति बोकेका मान्छेहरू इन्डियन। त्यस कारणले इन्डियनलाई जसले चिन्दैन त्यसले आफ्नो देशमाथि घात गर्छ, देशमाथि दगा हाल्छ र देशलाई समाप्त गर्ने भूमिका खेल्छ। र इन्डियनहरूको यो गतिविधिको हामीले निन्दा गरौँ र इन्डियाका विरुद्धमा नेपालमा एउटा चाहिँ अभियान अब उठाउनु पर्ने आवश्यकता भइसकेको छ भने हामीले बुझौँ। किन दक्षिण एसियाका सबै देशहरू त्यो बाटो गए र स्वतन्त्र पनि भए। हामी स्वतन्त्र हुने यिनको पन्जाबाट निस्किन भने हामी त्यो अभियानमा अब जानै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।